दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर अली सदाजी आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गर्यौं। गृहमन्त्रीको राजीनामाबाट ब्याक नहुने नेकपा माओवादी केन्द्रको अडान। राजावादीहरूसँग मेरो भेट भइरहेको छ भन्दै गणतन्त्रवादी विरुद्ध शेरबहादुर देउवाले खोले फायर। दरबार हत्याकाण्डको 24 वर्ष पुरा, खुलेन अझै घटनाको रहस्य। बन्द गडाउँदै हिँड्ने 15 जना पक्राउ। देशभर यातायात बन्दले नेपाली जनताहरू निकै प्रभावित। फेसबुकमा दुई हात जोडेको तस्बिर राख्दै प्रधानमन्त्री ओलीले लेखे, म झोली हो। एमालेमा झोली अभियान तीव्र, नेताहरू आफैले भन्न थाले म झोली हो। आखिर किन त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। गभर्नरसँग सूर्य थापाको प्रस्ताव, नोटमा पृथ्वीनारायण शाहको तस्बिर राखौं। काठमाडौँमा शान्तिपूर्ण प्रदर्शनमा रोक लगाउनु लोकतन्त्रको उपवास भएको नेता प्रभु शाहको भनाई। पूर्वराज परिवारका सदस्यहरूको सम्झनामा हिमानी ट्रस्टले आज दीप प्रज्वलन गर्दै राजावादीबारे काङ्ग्रेसले भन्यो, संविधानको घेरा गैर संविधान ढङ्गबाट टोन्नु उचित हुन्छ। गृहमन्त्रीबारे काङ्ग्रेसले दोहोऱ्यायो, कतै मुद्दामा परेको छैन, राजीनामा दिनु पर्दैन। 9 दिनको चीन भ्रमण सकेर स्वदेश फर्किन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब के नेकपा एमालेको नेतृत्व लिलिन् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। राजतन्त्र माग्नेहरू देख्दा दया लागेर आउने प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। नेकपा एमाले सांसदहरूलाई प्रधानमन्त्रीको निर्देशन, बजेटमाथि छलफलमा हमला हुन सक्छ, दमदार तर्क रहनुहोस्। तथ्य प्रमाणले गृहमन्त्रीलाई छोएको पनि छैन, रिस उठेका भरमा राजीनामा मागियो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गरे गृहमन्त्रीको बचाउ। प्रचण्डजी सम्पर्कमा आउनै चाहनु भएन, सदन चलाउने मुड छैन होला भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। सांसदमा सदन र मन्त्रीहरूप्रति प्रधानमन्त्री किन असन्तुष्टि भए त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 1 करोड बढी अवैध सम्पत्ति जोडेको आरोप। प्रधानमन्त्री सहित प्रमुख 3 दलका शीर्ष नेताहरू छलफलमा र दर्शक महानुभावहरू, ओली देउबा भेट्न अघि प्रचण्डले माधव कुमार नेपालसँग के के छलफल गरे त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। यी यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सोडारी विरुद्ध 1,08,38,302 रुपियाँ बराबरको अवैध सम्पत्ति आर्जनको अभियोजन लगाइएको छ। अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। सोडारीले सार्वजनिक पदधारण गरेको मिति 2074 10 7 गतेदेखि मिति 2079 11 10 सम्मको अवधिमा 85,51,334 रुपियाँ र 92 पैसा वैधानिक आय आर्जन गरेको देखिएको अख्तियारको भनाइ छ। सोही अवधिमा आम्दानी र खर्च हिसाब गर्दा 1,08,38,300 बराबरको हिसाब देखाउन नसकेको समेत बताइएको छ। अख्तियारले त्यति नै बिगो कायम गरी भ्रष्टाचार मुद्दा दायर गरेको छ। दीर्घबहादुर सोडारी कैलाली 4-1बाट एकीकृत समाजवादी पार्टीबाट निर्वाचित सांसद हुन्। सोडारी 2074मा प्रदेशसभा सदस्य निर्वाचित भएका थिए। दर्शक महानुभावहरू, उनी 2074 माघदेखि 2075 कार्तिकसम्म प्रदेशको सामाजिक विकास मन्त्रीको जिम्मेवारीमा समेत थिए। यस्तै उनी 2078 जेठ 14 गतेदेखि 2079 मङ्सिरसम्म प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री समेत बनेका थिए। दर्शक महानुभावहरू, यति बेला भ्रष्टाचारी नेताहरूले देश तहस नहर पारेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री सहित प्रमुख 3 दलका शीर्ष नेताहरू छलफलमा रहेका छन्। प्रतिनिधि सभामा देखिएको गतिरोध लगायतको विषयमा छलफल गर्न भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख दलका शीर्ष नेताहरूको बैठक बोलाएका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा जारी छलफलमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी छन्। यस्तै छलफलमा भिजेट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखक, नेपाली काङ्ग्रेस सहसचिव देव गुरुङ लगायतका नेताहरू सहभागी छन्।
प्रतिपक्षमा रहेका दलहरूले गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसद बैठक सुचारू हुन नदिने अडान लिइरहेका छन्। सोही विषयमा छलफल गर्न प्रधानमन्त्री ओलीले प्रमुख दलका शीर्ष नेताहरूको बैठक बोलाएका हुन्। तीन दलका शीर्ष नेताहरूको बैठक सुरु हुनु अघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्को प्रतिपक्षी दल नेकपा समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेका थिए। उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि टेलिफोन कुराकानी गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने गृहमन्त्रीको राजीनामाबाट ब्याक नहुने माओवादीले अडान लिएको छ। नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने निष्कर्ष बैठकबाट निकालेको छ। आज बैठक बसेको बैठक संसदीय दलको बैठकले प्रश्न उठेपछि छानबिनलाई सघाउन मार्ग प्रस्तुत गर्नुपर्ने निर्णय गरेको उपमहासचिव वर्षमान पुनअनन्तले बताएका छन्। उनले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको तीन दल र भोलि सदन अघि विपक्षी दलको बैठक पनि बस्न लागेको भन्दै अहिलेसम्मको परिस्थिति हेर्दा गृहमन्त्रीको राजीनामाको अडानबाट ब्याक हुन नसक्ने निर्णय पार्टीले गरेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राजावादीहरूसँग आफ्नो निरन्तर भेट भइरहेको भनेर शेरबहादुर देउवाले खुलाएपछि गणतन्त्रवादी नेताहरू झस्किएका छन्। नेपाली काङ्ग्रेसका पदाधिकारीहरू तथा पूर्व पदाधिकारीहरूको सोमबार देउबा निवास बिडा नीलकण्ठमा बसेको बैठकमा राजसंस्था पक्षधरहरूको जारी आन्दोलनमा गम्भीर कुराकानी भएको छ। पदाधिकारी बैठकमा नेताहरूले राजसंस्था पक्षधर प्रदर्शनमा हुनु तथा गम्भीर रूप अगाडि आएको भन्दै काङ्ग्रेसले पनि गणतन्त्र पक्षधर प्रदर्शन गर्नु परेको बताएका थिए। पूर्व महामन्त्री तथा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दर्शक महानुभावहरू आफूलाई पछिल्लो समय केही राजावादीहरूले भेटेको बैठकका क्रममा बताएका थिए। उनले बैठकमा नेपाली काङ्ग्रेसका नेता लोकेश ढकालले केही अघि बताए जसरी पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्रले राजा बनाउन आफू सकारात्मक भएको बारे केही नबताए पनि राजसंस्था पक्षधरहरू गम्भीर भएर आएको बताएका थिए। महामन्त्री गगन थापा र अर्का नेता कृष्णप्रसाद सिटौलाले भने राजसंस्था पक्षीय कार्यक्रमहरूलाई टक्कर दिन साथै प्रदेशमा गणतन्त्र पक्षधर प्रदर्शन काङ्ग्रेसले पनि गर्नुपर्ने बताएका थिए। विमलेन्द्र निधिले पनि यसमा साथ दिएका हुन् भने बैठकमा भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने निष्कर्ष फेरि पनि आएको हो। बैठकपछि प्रवक्ता डाक्टर प्रकाश शरण महतोले संविधानको घेरा च्यात्ने प्रयास भइरहेको उल्लेख गर्दै त्यसो नगर्न नदिने बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता दरबार हत्याकाण्डको 24 वर्ष पुरा भए पनि अझै घटनाको रहस्य भने खुलेको छैन। आज सोमबार पूर्व राजा वीरेन्द्र वीर विक्रम शाह लगायत परिवारको नारायणहिटी राजदरबारमा हत्या भएको 24औं स्मृति दिवस मनाइँदैछ। पूर्व राजा वीरेन्द्रको परिवार मारिएको सम्झनामा प्रत्येक वर्ष जसो विशेष कार्यक्रम गरी स्मृति दिवस मनाउने गरिन्छ। 19 जेठमा 2058 सालमा नारायणहिटी राजदरबारभित्र राजा वीरेन्द्रको वंश विनाश हुने गरी गोलीकाण्ड भएको थियो। उक्त गोलीकाण्डमा राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन राजकुमारी श्रुति शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, ज्यादी जयन्ती राज्यलक्ष्मी शाह लगायत दर्शक महानुभावहरू हत्या भएको थियो। दर्शक महानुभावहरू, उक्त दरबार हत्याकाण्ड भएको 24 वर्ष बितिसक्दा पनि घटनाको रहस्य अझै खुल्न सकिरहेको छैन। न त घटनाको सत्य तथ्य छानबिन बिना तथा अनुसन्धान गर्न राज्य सत्ताले चोकियाएको देखियो। राजदरबार घरनाका आफन्तले समेत घटनाको छानबिन गराउन दबाब दिएनन्। अझै यी दुवै पक्ष तै चुप मै चुपको अवस्थामा रहेका छन्। विक्रमसम्म 2058 सालपछि मात्रै गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल, सुशील कोइराला लगायतका व्यक्तिहरू पटक पटक प्रधानमन्त्री बने, तर केही कसैले पनि दरबार हत्याकाण्डबारे चासो नै देखाएनन्। वीरेन्द्रको वंश नाश भएपछि राजा बनेका ज्ञानेन्द्र शाहले घटनाको छानबिन गर्न तत्कालीन सर्वोच्च अदालतका न्यायाधीश केशवप्रसाद उपाध्याय र सभामुख तारानाथ राणा भट्टको सदस्यतामा उच्च स्तरीय छानबिन समिति गठन गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता बन्द गराउँदै हिँड्ने 15 जना पक्राउ परेका छन्। यातायात व्यवसायीहरूको आन्दोलनका क्रममा सडकमा हडताल गर्न निस्किएको आरोपमा प्रहरीले 14 जनालाई पक्राउ गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता एसपी रमेश थापाका अनुसार काठमाडौँबाट 12 र पूर्वी नवलपरासीमा 2 जना पक्राउ परेका छन्। उनीहरू विरुद्ध काठमाडौँ र पूर्व नवलपरासीको जिल्ला प्रहरी कार्यालयबाट अनुसन्धान भइरहेको थापाले बताएका छन्। यातायात व्यवसायीहरूले गाडी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ सम्बन्धी नियमावलीको विरोध गर्दै सार्वजनिक यातायात बन्द गराएका हुन्। सोमबारका लागि राज सुवेदी नेतृत्वको राजावादी समूहले पनि बन्द गर्ने घोषणा गरेको थियो। तर आइतबार बेलुकी नै पक्राउ परेका नेताहरू कमल थापा, दीपक सिंह लगायतका छुटेका थिए भने राजेन्द्र लिङ्गदेनले नेतृत्वको राप्रपाले बन्दमा आफूहरूको समर्थन नभएको पनि बताएका थिए। दर्शकबिन यसैबीच यता फेसबुकमा दुई हात जोडेको तस्बिर राख्दै प्रधानमन्त्री ओलीले लेखे, म झोले हो भनेर लेखेका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुकमा आफू झोले भएको पोस्टर बनाएर लेखेका छन्। यसैबीच दुई हात जोडेको तस्बिर राखेर केपी शर्मा ओलीले झोले भएको लेखेका हुन्। म झोले हो, एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम भएको उनले बताएका छन्। चरित्र हो पोस्टरमा लेखिएको छ। ओलीले झोले आरोपबाट नडराउन कार्यकर्तालाई प्रोत्साहन गरेका छन्। सामाजिक सञ्जालमा झोले भनेर देखियो भन्दै सत्याघन नछोडौँ, सामूहिक र सङ्गठित आक्रमणबाट हरेकले आफ्नो निजित्व जोगाउनु पर्दछ, केपी शर्मा ओलीले लेखेका छन्। यसैबीच केही दिन अगाडि सार्वजनिक भाषण मार्फत पनि आफू झोलेको भएको उनले बताएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले नोटमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिर राख्न प्रस्ताव गरेका छन्। यसैबीच सोमबार अर्थ समिति बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया बारेमा छलफलमा भाग लिँदै उनले राष्ट्रिय एकीकरण गर्नेको तस्बिर नोटमा राख्नुपर्ने बताएका छन्। यसैबीच उनले आफू राजावादी नभए पनि नेपालको एकीकरण गर्ने व्यक्तिको तस्बिर नोटमा राख्न उचित हुने बताएका छन्। उनले पृथ्वीनारायण शाहको तस्बिर नोटमा राखेको खण्डमा इज्जत बढ्ने बताएका छन्। गभर्नर विश्वनाथ पौडेल समेत उपस्थित बैठकमा दर्शक महानुभावहरू उनले भने, म राजावादी होइन, गणतन्त्रवादी हो, गणतन्त्र ल्याउन लडेकै हो, तर पृथ्वीनारायण शाहको फोटो नोटमा राख्नु पर्दछ। यसैबीच नेपालको एकीकरण गर्ने एकीकरण शाहको फोटो राखे नोटको इज्जत समेत बढाउँछ। उनले भने, नेपालमा जन्मिएको बुद्धको फोटो पनि बुद्ध नेपालमा समेत जन्मेका हुन् भनेर नोटमा लेखिनुपर्ने बताइएको छ। दर्शक पनि यसैबीच यता आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले काठमाडौँमा शान्तिपूर्ण प्रदर्शनमा रोक लगाउनु लोकतन्त्रको उपहास भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा आज आजपा अध्यक्ष प्रभु शाहले सरकार विरुद्ध विरोधी कार्यक्रम गर्न निषेध गरिएकोमा उनले विरोध गर्दै यस्तो टिप्पणी गरेका हुन्। काठमाडौँ जिल्ला प्रशासनले चक्रपथभित्रका सार्वजनिक स्थानमा भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा लगायतका कार्यक्रम गर्न 2 महिनासम्मका लागि निषेधाज्ञा गरेको छ। यसैबीच सिफल चौर क्षेत्र कोटेश्वर आकाशे पुलदेखि दक्षिण बालकुमारी क्षेत्रतर्फ क्षेत्र बल्खु क्षेत्रमा विरोधका कार्यक्रमहरू भएका छन्। आजपा अध्यक्ष प्रभु शाहले अहिलेको 21औं शताब्दीको लोकतान्त्रिक अनुयुगमा सरकारले लिएको निषेधात्मक अग्रसरता गम्भीर चासोको विषय भएको भन्दै सरकारको विरोध सरकारसँग सोधेर गर्नुपर्ने सरकारको अपेक्षा दुई तिहाईको दम्ब बाहेक अरू केही नभएको पनि जिकिर गरेका हुन्। सरकारको अलोकतान्त्रिक निर्णय तुरन्त सच्याई नेपाली जनताको संवैधानिक हकको रक्षाको ग्यारेन्टी गर्न उनले सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 9 दिनको चीन भ्रमण सकेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी स्वदेश फर्किएकी छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन भ्रमण सकेर आज बिहान 10:30 बजे स्वदेश फर्किएकी छन्। चीन सरकार र चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको निमन्त्रणमा उनी यही जेठ 10 गते चीनमा गएकी थिइन्। भ्रमणमा उनीसँगै सहभागी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै भ्रमण फलदायी र उपलब्धिमूलक भएको टिप्पणी गरेका थिए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व राजपरिवारका सदस्यहरूको सम्झनामा हिमानी ट्रस्टले आज दीप प्रज्वलन गर्ने भएको छ। हिमानी ट्रस्टले 24 वर्षअघि दरबार हत्याकाण्डमा ज्यान गुमाएका सब राजपरिवारका सदस्यहरूको सम्झनामा आज दीप प्रज्वलन गर्ने भएको हो। ट्रस्टले सोमबार पूर्व राज परिवार सदस्यहरूको सम्झनामा कमलादी स्थित गणेश मन्दिरमा दीप प्रज्वलन गर्ने भएको हो। यसअघि नारायणहिटी सङ्ग्रहालय परिसरमा गर्ने भनिएको दीप प्रज्वलन कार्यक्रम जिल्ला प्रशासन कार्यालयले रोकेपछि कमलादीमा सार्ने निर्णय भएको राज ट्रस्टले जानकारी दिएको छ। सरकारले नारायणहिटी क्षेत्रमा निषेधाज्ञा जारी गरेपछि कमलादी स्थित गणेश मन्दिरमा दीप प्रज्वलन गर्ने निर्णय भएको हो। कार्यक्रममा पूर्व युवराज पारस शाह, पूर्व युवराज्ञी हिमानी शाह, उनीहरूका छोरा रितेन्द्र तथा राजपरिवारका अन्य सदस्यहरू पनि उपस्थित हुने जानकारी प्राप्त भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल भने झापामा रहेकाले कार्यक्रममा सहभागी हुने छैनन्। यसैबीच राष्ट्रिय सरकार मञ्च नेपालले दीप प्रज्वलन सफल पार्न आग्रह गरेको छ भने मञ्चको आयोजनामा पनि कमलादी गणेश स्थानमा आज साँझ 6:30 बजे दीप प्रज्वलनको कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसले फेरि आज पनि क्लिन चिट गृहमन्त्री रमेश लेखकलाई दिएको छ। गृहमन्त्रीबारे काङ्ग्रेसले दोहोऱ्याउँदै कतै मुद्दा परेको छैन, राजीनामा दिनु पर्दैन भनेको छ। दर्शक महानुभावहरू, सत्तारूढ दल नेपाली काङ्ग्रेसले भिजिट भिसा प्रकरणमा जोडिएका गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने कुरा दोहोऱ्याएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारी बैठकले कुनै मुद्दा नै नपरेकाले राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतोले बताएका छन्। उनले भने मन्त्री माथि अख्तियारले आरोप लगाएका छैनन्, आरोप लगेको कर्मचारीमाथि पनि छानबिन भइरहेको छ। उहाँहरूमाथि छानबिन आरोप नै नभई राजीनामा दिनुपर्छ भन्ने भाग चाहिँ उपयुक्त भएन। यसैबीच हिजो रवि लामिछानेको विषयमा प्रमाणित आउँदा पनि हामीले राजीनामाको सट्टा छानबिन समिति माग गरेका हौँ, सिधा आरोप यस्तो रहेको उनले बताएका छन्। प्रवक्ता महतोले अख्तियार संवैधानिक निकाय भएकाले हस्तक्षेप गर्न नसक्ने हुँदा राजीनामा दिन नपर्ने निष्कर्षमा पुगेको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीले बचाएको भन्दै आरोप लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सरकार यातायात व्यवसाय बीच दोस्रो चरणको वार्ता सुरु भएको छ। सिंहदरबारमा यातायात व्यवसायी र सरकारबीच दोस्रो चरणको वार्ता सुरु भएको हो भने सार्वजनिक यातायात केन्द्रीय महासंघका अध्यक्ष डिलनाथ खनालका अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पुनः दोस्रो चरणको वार्ता हुन सक्ने बताइएको छ। यसैबीच अहिले दोस्रो चरणको वार्ता सुरु भएको छ। राइड सेयरिङलाई वैधानिकता दिने गण्डकी सरकारले बनाएको कानुन खारेज नभएसम्म सहमति गर्दैन। बिहानको बैठक निष्कर्षविहीन सकिएको थियो। अब के हुन्छ त्यो भने हेरौँ, उनले बताएका छन्। गण्डकी प्रदेश सरकारले राइडिङ सेयरका लागि नमुना नाममा निजी प्रयोजनका निमित्त खरिद गरिएका सवारी साधनहरूलाई भाडाका सवारी साधनहरू जस्तै प्रयोग गर्न दिने गरी कानुन ल्याएको हो। सोही कानुन खारेजीको माग हुनुपर्ने भन्दै सार्वजनिक यातायात व्यवसायीहरूले छिटो तथा लामो दूरीका सवारी बन्द रहने घोषणा समेत गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। थियो। यता राजावादीहरूले 4 दिनसम्म आन्दोलन गर्दा सरकारले अब कडा रूपमा प्रस्तुत हुने छनक देखाएको छ। सोही अनुसार आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले राजावादीहरूको प्रदर्शनलाई कडाई गर्ने योजनाका साथ महत्त्वपूर्ण कदम चालेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, जस अनुसार राजधानीको विभिन्न क्षेत्रमा प्रदर्शन गर्न प्रतिबन्ध लगाइएको छ। जेठ 19 गतेदेखि अर्थात् आजदेखि लागू हुने गरी चक्रपथभित्रका मुख्य सार्वजनिक स्थानहरूमा धरना, अनसन, जुलुस, सभा तथा विरोधका कार्यक्रमहरू गर्न पाइने छैन। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को पदका 3 क बमोजिम प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जारी गरेको निषेधाज्ञा आदेशमा सिफल चौर, कोटेश्वर, आकाशे पुलदेखि बालकुमारी सम्मको क्षेत्रको लागि तथा भलको क्षेत्र बाहेक अन्यत्र प्रतिबन्ध लागू हुने उल्लेख गरिएको छ। चक्रपथभित्रका स्थानहरूमा विरोध कार्यक्रम गर्दा सार्वजनिक सेवा र यातायातमा अवरोध पुगेको जनगुनासोका आधारमा सो निर्णय गरिएको प्रशासनको भनाइरहेको छ। प्रशासनले अत्यावश्यक सेवा, सार्वजनिक सम्पत्ति र सामग्री शान्ति सुरक्षामा असर पर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै आधार बनाउँदै निर्णय लिएको स्पष्ट पारेको छ। साथै जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर उनी विरोध कार्यक्रम भने गर्न पाइने व्यवस्था गरिएको छ। प्रशासनले यस्तो निषेधाज्ञाको अवधि प्रारम्भमा 2 महिनासम्म कायम रहने गरी स्पष्ट पारेको छ। यसैबीच सरकारले कडाई थाल्दै गर्दा पक्राउ पर्ने डरले कतिपय राजावादी नेताहरू फोन बन्द गरेर बस्न थालेको पनि बताइएको छ। एक नेताले भने प्रशासनले के गर्छ थाहा छैन, जोगिएर हिँडिरहेका छौँ। उसो त सरकार मात्रै होइन, प्रमुख प्रतिपक्षी दलका नेता तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड समेत राजावादी गतिविधिलाई लिएर आक्रोशित भएका छन्। उनलाई शनिबार नुवाकोटमा भएको एक कार्यक्रममा राप्रपाका एक स्थानीय नेताले डिस्टर्ब गर्ने प्रयास गरेका थिए। सो विषय केपी शर्मा सो विषय उनले आइतबार वाइसेलको कार्यक्रममा समेत राखेका थिए। दर्शक महानुभावहरू, यसअघि राजावादीको उपत्यका बन्द र व्यवसायीहरूको यातायात बन्द एकसाथ हुने भएपछि दुई थरी आन्दोलनले देश ठप्प हुन लागेको बताइएको थियो। यद्यपि राजावादीहरूले आफ्नो आन्दोलन फिर्ता लिएका छन्। यातायात यता व्यवसायीहरूले आज सोमबारदेखि देशैभरि सबै प्रकारका सार्वजनिक यातायात बन्द गर्ने भएका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपाल, नेपाल यातायात व्यवसायी महासंघ, ढुवानी व्यवसायी महासंघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, नेपाल यातायात मजदुर संघ लगायतका संघ संगठनहरूले आइतबार साँझ निकालेको संयुक्त विज्ञप्तिमा जेठ 19 गतेदेखि आफ्ना सवारी साधन ग्यारेजमा थन्काएर आन्दोलनमा उत्रिने निर्णय गरेको बताएका थिए। वा आफूहरूले राखेका मागको विषयमा आइतबारसम्म नेपाल सरकारले सुनवाई नगरेकाले सोमबारदेखि आन्दोलनमा उत्रिन बाध्य भएको उनीहरूको भनाइरहेको छ। सोमबारदेखि अति नै आवश्यक अवस्थामा बाहेक सार्वजनिक यातायात सबै साधनहरू bus, tempo, truck, mini bus, jeep, microbus लगायत सबै सवारी साधन बन्द गर्ने निर्णय गरेको सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका महासचिव भरत नेपालले जानकारी दिएका छन्। दर्शक महानुभावले, यसैबीच यातायात व्यवसायी समूहले राखेका मागहरू सवारी ऐन 2049 को परिदृश्य 2 को दफा 8 को 2 र दफा 12 को 1 विपरीत हुने गरी संघीय ऐनसँग बाजिने गरी साथै प्रदेशका सरकारहरूले कानुन ल्याउने तयारी गरेको भन्दै गण्डकी प्रदेश सरकारले गत जेठ 1 गते राजपत्रमा प्रकाशित गरी निजी सवारी साधन रातो प्लेट सञ्चालन गर्न ल्याएको नियमावली 2082 दफा 2 को ज तत्काल खारेज गर्नुपर्ने सर्वोच्च अदालतबाट सङ्घ संस्था दर्ता ऐन 2034 मा रहेका सङ्घ समिति नवीकरण सम्पत्ति फुकुवाको मिति 2080 चैत 20 गतेको परमादेश तत्काल कार्यान्वयन गर्नुपर्ने माग रहेका छन्। अर्थात् दर्शक महानुभावहरू, नेपाल सरकारले रातो प्लेट तथा निजी सवारी साधनलाई पनि यात्रु बोक्न सक्ने अनुमति दिन थालेको नियमलाई उनीहरूले कडा रूपले आलोचना गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता रिहाई भएपछि कमल थापाले स्थितिलाई संयमित बनाउन खोज्दा प्रहरीले लात्तै लात्ता बुटले हान्यो, घिसार्दै लग्यो भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष कमल थापाले आइतबारको प्रदर्शनमा प्रहरीले आफूमाथि अमानवीय व्यवहार गरेको र बुटले हिर्काउँदै घिसार्दै पक्राउ गरेको बताएका छन्। प्रहरी हिरासतबाट रिहाई भए लगत्तै पत्रकार सम्मेलन गर्दै उनले सरकारको दमनले आन्दोलन नरोकिने बरु अझ उचाइमा पुग्ने समेत चेतावनी दिएका छन्। आइतबार बालुवाटारतर्फ जाने क्रममा ठूलो संख्यामा तैनात प्रहरीहरूले आफूहरूलाई रोकेको र अगाडि बढ्न खोज्दा अकस्मात लाठीचार्ज भएको उनले सुनाएका थिए। उनका अनुसार लाठी प्रहारबाट राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन समेत घाइते भएका थिए। आफूले स्थितिलाई संयमित बनाउन खोज्दा एक प्रहरी जवानले पटक पटक आफ्नो खुट्टामा बुटले हिर्काएको र कसले हानेको भनी सोद्धा अचानक कठालोमा समातेर लडाउँदै घिसार्दै भ्यानमा लगिएको उनको भनाइरहेको छ। अध्यक्ष थापाले गत जेठ 15 गतेदेखि नै आफूहरूले शान्तिपूर्ण आन्दोलन गर्ने प्रतिबद्धता जनाएको र सोही अनुसार कार्यक्रम भइरहेको बताएका थिए। हिजो शनिबार दरबार मार्ग निषेधित क्षेत्र भएपछि आफूहरूले उक्त क्षेत्रमा नगई बालुवाटारमा कार्यक्रम गरेको र आज पनि सोही स्थानमा कार्यक्रम गर्न खोज्दा दमन गरिएको उनले स्पष्ट पारेका छन्। सरकारले जुन किसिमको आज आन्दोलनमाथि दमन गरेको छ, जुन किसिमको बर्बरतापूर्ण ढङ्गको व्यवहार गरेको छ र एकदम अमानवीय ढङ्गबाट म आफै एउटा पार्टीको जिम्मेवार अध्यक्ष दुई दुई पटक तीन तीन पटक उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको व्यक्तिलाई जुन किसिमबाट अभद्र व्यवहार गर्ने, पक्राउ गर्ने र हाम्रा पार्टीका कैयौँ कार्यकर्ता साथीहरूलाई आक्रमण गर्नु तथा गर्ने काम गर्यो, यसको म घोर भर्सना गर्दछु, निन्दा पनि गर्दछु, कमल थापाले बताएका छन्। उनले यस्तो दमनले आफ्नो आन्दोलन नरोकिने र सरकारले जति दमन गर्दै जान्छ आन्दोलनको चाहिँ स्वाभाविक रूपले अझ बढ्दै जाने र अझ बढी प्रभावितका साथ आफूहरू आफ्नो लक्ष्य प्राप्तिका निम्ति अगाडि बढ्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने आज उपत्यकामा निषेधाज्ञा जारी गरेको भन्दै राप्रपाले घोर भर्सना गरेको बताएका छन्। सोमबारको उपत्यका बन्द कार्यक्रम राप्रपाको सहभागिता नरहने भन्दै भर्सना गर्दै सरकारले निषेधाज्ञा पनि जारी गरेको भन्दै यसको राजेन्द्र लिङ्गदेलले आलोचना गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली पत्नी राधिका शाक्यले आफूहरू देश छोडेर नभाग्ने भन्दै राजेन्द्र लिङ्गदेललाई जवाब दिएकी छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले केही दिन अघि हेलिकप्टरमा भाग्नका लागि तयार रहनु भन्ने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिको जवाब दिँदै राधिका शाक्यले सशरीरमा एक थोपा रगत भएसम्म देशका लागि लडिरहने बताएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हामीले यत्रो वर्ष देशका लागि आफ्नो सम्पूर्ण शक्ति खर्च गरिसकेका छौँ, भागेर जान अरू कुनै देशमा सम्पत्ति थुपारेर राखेका छैनौँ, हामी भाग्दैनौँ, कतै पनि जाँदैनौँ, एक थोपा रगत रहेसम्म हामी देशका लागि लडिरहनेछौँ, प्रधानमन्त्री पत्नीले बताएकी हुन्।